राष्ट्रिय स्वतन्त्र पार्टी जो भन्ने छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ दुईवटा विधिबाट चाहिँ त्यहाँ लाग्नेहरू, जो त्यहाँ लाग्ने जो समर्थन छु भन्छन्, मैले तिनीहरूलाई चाहिँ भन्ने गरेको के छु भने राष्ट्रिय स्वतन्त्र पार्टी भनेको चाहिँ एउटा राजनीतिक दल चाहिँ होइन यो। यसमा क्लियर बुझ्नुहोस् है फेरि, किन यो के अरे एउटा राष्ट्रिय राजनीतिक दल होइन भन्ने विषय चाहिँ राजनीतिक दलको पहिलो बिम्ब भनेको के हो भने त्यसको आदर्श, विचार र दृष्टिकोण के हो भन्ने कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिलेसम्म चाहिँ जेन्डर छुट्टिएको अवस्था चाहिँ छैन वैचारिक दृष्टिकोणले। अर्को विषय चाहिँ यसले अवलम्बन गरेको, अख्तियार गरेको विधि चाहिँ के छ भने दुईवटा छ। एउटा भुइँफुट्टावादी, अर्को के अरे कण्ठमुल्लावादी। कण्ठमुल्लावादी के हुन्छ भनेपछि कण्ठमुल्लावादीका प्रकारहरू चाहिँ दुई किसिमका हुन्छन्। त्यो कण्ठमुल्लावादीहरू के हुन्छ भने एउटा चाहिँ कठमुल्लावादी, मैले कठमुल्लावादी, एउटा कठमुल्लावादी, त्यो कठमुल्लावादीहरू दुई किसिमका हुन्छ। एउटा चाहिँ कण्ठमुल्लावादी हुन्छ, अर्को चाहिँ कठपुतली हुन्छ। यो कठपुतली जो छ, यो कठपुतलीहरूको एउटा ग्याङ हो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा कठपुतलीहरूको ग्याङ, एउटा समूह हो। त्यो समूहको जो नायक छन्, उहाँ गृहमन्त्री पनि हुनुभयो, उहाँ कठपुतलीको चाहिँ जुन नायक छन् त्यो रवि लामिछानेजी, ती चाहिँ कठपुतलीको नायक हो। त्यस कारण यो राजनीतिक दल होइन। र यिनीहरूले चाहिँ अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका कठपुतलीहरूले चाहिँ के भने भन्ने कुराले चाहिँ एउटा चेतनाका दृष्टिकोणले, ज्ञानका दृष्टिकोणले, विवेकका दृष्टिकोणले खासै त्यति महत्त्व राख्दैन। तथापि चाहिँ नि तपाईँले जसको नाम लिनुभयो त्यो मान्छेको योग्यता, त्यो मोनरो डक्ट्रिनलाई डिफाइन गरेबाट त्यो सम्बन्धित मान्छे कुन स्तरमा छ, त्यसको ज्ञान कति रहेछ, विवेक कति रहेछ, बुद्धि कति रहेछ, क्षमता कति रहेछ भन्ने कुरा चाहिँ त्यसले व्यक्त गरेका क्रियाबाट देखिन्छ। जस्तो मोनरो डक्ट्रिन भनेको के हो भने मेरो इन्फ्लुएन्स चाहिँ यसमा छ भन्न खोजेको होइन। ए तपाईँहरूको इन्फ्लुएन्स चाहिँ म माथि बढाउनुहुन्न है, हामी माथि बढाउनु हुँदैन। त्यति बेला वेब के थियो भने यो 1823मा हो, जेम्स मोनरो भन्ने अमेरिकाको राष्ट्रपति थिए। उनले कङ्ग्रेसमा भाषण गर्दाखेरि के भन्यो भने अमेरिकाको जुन यो हाम्रो पृथ्वीको जुन भूगोल छ त्यो भूगोलको चाहिँ अलिकति पश्चिमतिर वेस्टर्न ह्याम्पसायर भन्छ त्यसलाई, वेस्टर्न ह्याम्पसायरका कन्ट्रीहरू जसमा चाहिँ नि नर्दर्न अमेरिकनको देश पनि पर्छन्, अहिले नर्थ अमेरिकाका देशहरू पनि पर्छन्, साउथ अमेरिकाका देश पनि पर्छन्, इन्क्लुडिङ डोमिनिकन रिपब्लिक र चाहिँ नि के अरे हाइटी पनि पर्छ। अब भइसकेपछि के थियो भन्नुहुन्छ भने हाइटी 1803 हो कि 4तिर इन्डिपेन्डेन्ट प्राप्त गरिसकेको थियो। अनि संसारमा चाहिँ अमेरिकन इन्डिपेन्डेन्ट पछि, अमेरिकन स्वतन्त्रताभन्दा पछाडि ब्रिटिस साम्राज्यवादीको हैसियत निरन्तर कमजोर हुँदै गइराखेको अवस्था थियो। अनि अमेरिकाको इन्डिपेन्डेन्सीमा, अमेरिकाको स्वतन्त्रतामा फ्रान्सको चाहिँ अत्यन्त ठुलो भूमिका थियो। यो कन्टेस्ट, यो सबै कन्टेस्टमा के भन्दाखेरि उपनिवेशवादको चाहिँ के थियो भने त्यो विरुद्धमा चाहिँ त्यति बेला चाहिँ एउटा वेब आएको थियो। र युरोप के चाहन्थ्यो भने म अमेरिकाको उत्तर र दक्षिण अमेरिका र क्यारेबियन कन्ट्रीहरूलाई चाहिँ पनि मेरो कुनै न कुनै प्रकारले चाहिँ प्रभुत्व रहोस् भन्ने चाहन्थ्यो। त्यस कारणले युरोपमा चाहिँ एउटा सम्मेलन भएको छ, अफ्रिकालाई चाहिँ युरोपका कुन कुन कन्ट्रीहरूले चाहिँ आफ्नो स्वशासित क्षेत्र बनाउने भनेर। त्यस कारणले चाहिँ डेमोक्रेटिक रिपब्लिक कङ्गो चाहिँ कसका भागमा पर्यो भन्दाखेरि बेल्जियमका भागमा पर्यो। अहिले अफ्रिकामा त्यसको प्रभाव देखिन्छ। अहिले अफ्रिकामा अङ्ग्रेजी बोल्ने देशहरू र ब्रिटिस कोलोनीमा कोलोनाइज भएका, ब्रिटिस कोलोनाइज भएका देशहरू र फ्रेन्च कोलोनाइज भएका देशहरूको बिचको अहिले चाहिँ ठ्याक्कै देखिन्छ। जुन जुन देशमा फ्रेन्च बोल्छन् हो त्यो कन्टेस्टमा युरोपले चाहिँ अफ्रिकामाथि नियन्त्रण गरिराखेको, उपनिवेशवाद स्थापना गरिराखेको कन्टेस्ट र अमेरिकाको चाहिँ नि के अरे अमेरिकाबाट ब्रिटिस साम्राज्यवाद अमेरिकाले स्वतन्त्रता प्राप्त गरेको कन्टेस्ट र अझै पनि युरोपले चाहिँ अमेरिकामा चाहिँ अमेरिकन कन्ट्रीहरूमा त्यो वेस्टर्न ह्याम्पसायरमा चाहिँ के अरे उपनिवेशवाद चाहिँ लाद्ने कन्टेस्टमा चाहिँ उनले चाहिँ मोनरो डक्ट्रिन भनेर उनले चाहिँ संसदमा के भाषण गरे भने युरोपियनहरूले चाहिँ अब यो वेस्टर्न ह्याम्पसायरमा चाहिँ के अरे उपनिवेशवाद स्थापना गर्न।
अपप्रयास नगर्नु होला भन्ने कन्टेस्टमा चाहिँ गरेका। त्यो स्वर्णिम वाग्लेले भने जस्तो त्यो त्यसले त्यसको बुझे, त्यसले बुझे, त्यो गतिले बुझे पनि रहन्छ। इन्डियाको प्रभाव नेपालमा पर्छ, मेरो प्रभाव त्यहाँसम्म छ भने होइन। अब युरोपियनहरूले हामीमाथि चाहिँ इन्टरफेयर गर्नु हुँदैन है, हस्तक्षेप गर्नु हुँदैन। हामी स्वतन्त्र छौँ, सक्षम छौँ, हामी कसैको दमन र अपमान सहन सक्दैनौँ, त्यस कारणले युरोपियनहरूले हामीलाई इन्टरफेयर गर्नु हुँदैन भन्ने कन्टेस्टमा चाहिँ उसले भनेको। अब उसको बुझाइ होइन, अब त्यो बुझाइको के खण्डन गर्नु, त्यही त्यसले त्यस कारणले त्यो खण्डन योग्य यस्ता के अरे शून्यवादी दृष्टिकोण चाहिँ चर्चा परिचर्चामा समेत पनि ल्याउनु हुँदैन। र अर्को कुरा के छ भन्नुहुन्छ भने उहाँका दुई तिनवटा मैले चाहिँ त्यो फेसबुकमा यो रिलहरूमा फुटेज हेरेको छु, उहाँका सबै हरकत चाहिँ राष्ट्रहित विपरीत छ, देशहित विपरीत छन्, नागरिकका हित विपरीत छन्। र म बडो विनम्रतापूर्वक उहाँलाई के भन्छु भने यस्ता हरकत चाहिँ नगर्न उपयुक्त हुन्छ, नगर्न चाहिँ उपयुक्त हुन्छ। अमेरिका बसेका मान्छे कता कता जागिर खा पनि भन्ने सुनिन्छ होइन, उहाँको बायोडाटा बहुत राम्रो छ, तर त्यो लेभलको मान्छेले चाहिँ यसरी चाहिँ त्यो के अरे कठपुतली ढङ्गबाट चाहिँ जो जुन ज्ञान प्राप्त गर्ने जुन विधि छ त्यो विधि नगर्दा चाहिँ उपयुक्त हुन्छ। त्यस कारण उहाँले जुन मोनरो डक्ट्रिन भन्नुभयो त्यो उहाँको बुझाइ गलत रहेछ, कमजोर रहेछ भन्ने अर्थमा चाहिँ हामीले बुझौँ। तर चाहिँ नि उहाँले भनेको जस्तो मोनरो डक्ट्रिन चाहिँ त्यो होइन।